हो, मलाई परेन। ए बर्गरहरू त दाउने त आम्मा छोरो त कहाँ रहेछ?
यो पो हो त मेरो त, मैले बेचेको।
यो के हो त? मेरो कान हो।
त्यो त आउँछ नि।
अम्मै त्यो त होइन नि, यो के हो?
त्यो त
रहरै रहरमा सुल्किँदैन त होइन, नसुल्किने रहेछ नि त हौ, नसुल्किने रहेछ, पुरानो भएछ यो।
भन्ने मन लाग्यो।
ल अब चाहिँ हामी बलु डाँडा पुगिसकेका छौँ।
फेरि
आमा हिँड्नु। बलु डाँडा रमित होइन, तलतिर खेत देखिरहेको छ है यहाँबाट सर्लक्कै।
घरकै।
यहाँ आफ्नो पेट गुरुर गुरुर गरिसक्नु थालिसक्यो। पानी आम्मै यस्तो राम्रो आइरहेछ यहाँ, हेर त लु। यो चाहिँ चौर कस्तो राम्रो छ। आम्मै यस्ताहरू डरले के आउँथ्यो यस्तोमा। ल हेर, यो चाहिँ भिर हो, महाभिर यो।
ठुलो छ।
सेल्फी भिर। ल
त्यो छोराले बेचिदियो कि के गर्यो है।
लु त आमा लु, अब यहाँबाट बयान गरौँ त। बोका बुई आउँदा हुँदा चाहिँ नजाउँ है,
साह्रो हुन्छ नजा।
हुँदा चाहिँ नजाउँ है, साह्रै अग्लो भिर। लगभग यो 1 किलोमिटर नै होला हाइट। यहाँबाट चाहिँ सारा संसार देखिने ठाउँ।
अरुणको सतहदेखि 2280 किलोमिटर उचाइमा, 2280 किलोमिटर उचाइमा छ।
समुद्री सतहबाट 2280 किलोमिटर
80 किलोमिटर उचाइ।
को हाइटमा रहेको यो ठाउँमा छौँ अहिले चाहिँ हामी। यहाँ रोडै रोडहरू देखिन्छ। त्यो नुम दोभान भयो माथि मुडे।
त्यो इन्दिरा जोती रहेछ त हौ,
कसको रे आमा?
इन्दिरा आमाको खेत नि।
कहाँ? ए यो तल।
गोरु नि बोल्नु लागेर झन्डै मऱ्यो, दुई खेप बोल्नु लाग्यो भन्थे।
अहिले हाम्रो आमाहरूको खेत चाहिँ
होइन, त्यो रातो घर चाहिँ घरै हो कि क्या हो खान्छ?
घर नि
यो है
टिन हो कि पाल?
3
अनि त्यो कताको मान्छेको घर?
टिन आमा, त्यो अर्जुन थरको।
के
राम त्यहाँ त झिलिमिली घर हो भएछ हौ मान्छे।
आमाले कुरा गर्छ त्यो है, त्यो रातो। लु
यो बलु यो गाई बस्तुले खायो भने मर्ने, यो एकदम खतरा चिज हो।
मर्ने।
यो मान्छेले खायो भने मर्छ। हामीले यसो चाख्यो भने तितो छ, ट्राई गर्दा हुन्छ। उता फोटो खिच्ने ट्राई गर्दा हुन्छ। चस्मा लगाएको छ ठ्याक्कै बाँदर जस्तो, फेरि महावीरमा चट्ट। यो रुख राम्रै हो नि दिदी।
राम्रो हो, तर वस्तु मर्छ र होइन।
यो त ऐसे यो अनि फेरि वस्तु मात्र भएन त, यो त फेरि यसको मदानी बनाउनु अरे। यसको मुख पार्ने मदानी खतरा हुन्छ अरे यसको।
जुन मर्ने चिजको त्यसकै
उहिलेको बुढापाका रूढिवादीको कुरा अनुसार यो चाहिँ यसको मदानी बनायो भने बोक्सी लाग्दैन अरे ठेकामा, दुध घिउमा महीमा भन्ने कहानी छ यसको, राम कहानी चाहिँ है। हरियाउँछ
उखान।
हो हो,
उखान यो तोकिएको भने चाहिँ गाई पाडा जस्तै हरियाउँछ झन्डै खुस्क्यो यसले चाहिँ झन्डै मरेको यसले नै
लु लागौँ न त अब हामी माथि गणेशसम्म।
जाँदैन।
म त्यो अलि माथि घाँस काटेर कति भेडो आउँछ र नआउँछ, म त जानु मन थियो नि हौ।
यो चाहिँ पुरै बलुको रुख हो।
ओर्लिनु पर्ने
ल त यो पुरा हामीले यो माथितिर घाँस काट्ने गएको जङ्गलहरू हो यो पुरै।
कहाँ बाल्ने फेरि।